अफिस अगाडि।
अधिकार प्राप्तिको निम्ति नेपाली जनता थुप्रै पटक लडेका छन्। देशमा भ्रष्टाचार अन्त्य होस् भनेर उनीहरूले माग राख्नु के नराम्रो थियो र? हजारौंको सङ्ख्यामा जेनजीहरू सडकमा उत्रिसके पछाडि नजरअन्दाज गरेको सुरक्षा निकाय त्यति बेला बिउज्यो जब उनीहरूको भिड हजारौंको सङ्ख्यामा थियो सडकमा।
20 वर्ष मैले घरबाट बाहिर बस्नु भनेको मैले त्यो 10,000को दायर गर्नलाई होइन नि। के हो यो फ्रस्ट्रेसन? के हो यो प्रत्येक फ्रस्ट्रेसन? म किन गरौँ?
भ्रष्टाचारको अन्त्य हुनुपर्छ भने त्यसै गरी सोसियल मिडिया बन्द किन गरियो, हाम्रो स्वतन्त्रता छैन लगायतका नाराहरू सडकभरि गुन्जिएका थिए।
यति धेरै दमन गर्नु हुँदैन त भन्न पाएँ नि त मैले। पाएन भन्नुहोस् त। मलाई नआँट्नु भनेको मात्रै हो। ठिक छ, ठिक छ, ठिक छ। मलाई नआँट्नु भनेको मात्र हो मैले।
पुलिसहरूले पनि अब पानी सानी फाल्ने त्यस्तो कामहरू भयो, भागाभाग भयो। त्यसपछि उहाँहरूले अनि एकछिनपछि हामी गएर त्यहाँ बस्यौँ, हाम्रो 3 जनालाई चाहिँ गिरफ्तार गर्नुभएको रहेछ।
हो दर्शक महानुभाव, पोखरा महानगरपालिका वार्ड नम्बर 7 रत्नचोक दिनभरि जस्तो रणमैदान भयो।
Super Training Hub Private Limited. Contact 061 590 795, 98513 26408, 98513 26409. Website www.supertraininghub.com.
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति यो विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिनुहुन्छ क्यामेरा पर्सन दुई रवि र सन्देशले। दर्शक महानुभाव, हाम्रो कार्यक्रम यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, सकारात्मक सोच्नुहोस्, म भित्र हामी खोज्नुहोस् र यसै गरी हामीलाई साथ दिनुहोस् भन्दै आजको घटना र प्रसङ्गसँग जोडिन चाहन्छु। हो दर्शक महानुभाव, देशैभरि रहेका जेनजीले आज देशमा शान्तिपूर्ण प्रदर्शन गर्ने भनेर हिजो नै घोषणा गरेका थिए, अर्थात् यसभन्दा अगाडि नै घोषणा गरेका थिए। जब घडीको सुईले 10 बज्दै थियो, देशका विभिन्न ठूला सहरमा जेनजीहरू भेला हुँदै थिए र तत्तत ठाउँका जिल्ला प्रशासन वा सरकारी कार्यालयसम्म उनीहरूले शान्तिपूर्ण र्याली जुलुस गर्दै जाने भनेर भनिएको थियो। त्यसै गरी गण्डकी प्रदेशको राजधानी पोखराको चिप्ले ढुङ्गामा पनि जेनजीहरू भेला हुन्छन् र भेला हुँदै जिल्ला प्रशासन कार्यालयतर्फ अगाडि बढ्छन्। यस्तै काठमाडौँमा पनि सोही दृश्य, विराटनगर लगायत देशका ठूला सहरमा यस्तै खालको दृश्य देखिन्छ। जब जेनजी र प्रहरी बीच झडपको अवस्था सृजना हुन्छ र भुसको आगो जसरी देशभरि फैलिन्छ र उग्र हुँदै जान्छ। हो दर्शक महानुभाव, कास्कीमा पनि आज निकै ठुलो झडपको अवस्था सृजना भएको थियो। जिल्ला प्रशासन कार्यालयबाट फर्किँदै गरेको जेनजीको टोली अर्थात् आन्दोलनकारी डीआईजी अफिस हुँदै मुख्यमन्त्री कार्यालय हुँदै रत्नचोकतर्फ आउँदै थिए। जब मुख्यमन्त्री कार्यालय अगाडि पुग्छन् र भिड उत्तेजित हुन्छ र मुख्यमन्त्री कार्यालयतर्फ लक्षित गर्दै ढुङ्गा प्रहार गर्छन्। त्यस पछाडि प्रहरीले बल प्रयोग गर्छ, थुप्रै घाइते भएका छन्। यो त कास्कीको कुरा हो। त्यसै गरी दर्जनौले देशभरिमा ज्यान गुमाएका छन्। मृतात्माको चिर शान्तिको कामना, जति पनि घाइते हुनुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना र शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना। देशमा भ्रष्टाचार भयो, सोसियल मिडिया बन्द भयो भन्दै 10वटा माग राखेर जेनजीहरू आन्दोलनमा उत्रिएका थिए। हजारौंको सङ्ख्यामा जेनजीहरू सडकमा उत्रिसके पछाडि नजरअन्दाज गरेको सुरक्षा निकाय त्यति बेला बिउज्यो जब उनीहरूको भिड हजारौंको सङ्ख्यामा थियो सडकमा। यो कास्कीको कुरा गर्दैछु मैले। त्यस्तै काठमाडौँमा पनि हजारौंको सङ्ख्यामा सडकमा उत्रियो। देशका ठुला सहरहरूमा त्यसै गरी जेनजीहरूको ठुलो भिड देखिएको थियो। प्रशासनले नजरअन्दाज गर्यो, अर्थात् सुरक्षाको विषयमा संवेदनशील हुनुपर्थ्यो। जे नहुनुपर्ने घटना आज देशले ठुलो क्षति बिहोर्नु परेको छ। युवाहरू जसले ज्यान गुमाएका छन्, जति पनि घाइते भएका छन्, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना अघि पनि मैले भने र मृत आत्माको चिर शान्तिको कामना। उनीहरूले सरकार विरुद्ध नारा लगाए, भ्रष्टाचारको अन्त्य हुनुपर्छ भने, त्यसै गरी सोसियल मिडिया बन्द किन गरियो, हाम्रो स्वतन्त्रता छैन लगायतका नाराहरू सडकभरि गुन्जिएका थिए। हो दर्शक महानुभाव, पोखरा महानगरपालिका वार्ड नम्बर 7 रत्नचोक दिनभरि जस्तो रणमैदान भयो। सयौँ दर्जन अश्रु ग्यास प्रहार गर्यो प्रहरीले। सशस्त्र प्रहरी र नेपाल प्रहरी बाक्लो मात्रामा तैनात गरिएको थियो। सुरक्षा निकायले यसभन्दा अगाडि नै यो विषयलाई नजरअन्दाज नगरिकन हुन सक्ने सम्भावित दुर्घटनाबाट सचेतता अपनाएको भए सायद यस्तो ठुलो क्षति हुने थिएन भनेर भन्दैछन् अहिले विज्ञहरू। दिनभरि जस्तो पोखराको बजार कस्तो देखियो तपाईँलाई प्रस्तुत गर्न हामी प्रस्तुत भएका छौँ। आज दिनभरि पोखराको ट्राफिक अस्तव्यस्त नै रह्यो। घाइतेहरू अहिले हस्पिटलको शय्यामा उपचाररत छन्। मृत आत्माको चिर शान्तिको कामना भन्दै जेनजीहरूले गरेको आन्दोलनको दृश्य आज पोखरामा कस्तो देखियो यहाँबाट सुरुवात गर्छु।
बाटोमा पनि यसरी देख्न सक्नुहुन्छ। त्यस्तै जीएमसी कलेजतर्फ जाने बाटो हो त्यो, यता पनि तपाईँले देख्न सक्नुहुन्छ भने यो तल वाइचोकतर्फ जिल्ला प्रशासन जाने बाटो हो।
असुर ग्यासको गनले हानेको यहाँ, असुर ग्यासको गनले लाग्यो के।
भित्र
रन्जिता बोहरा हो मेरो नाम चाहिँ।
तपाईँ कहाँ पढ्नुहुन्छ?
म पोखरा विश्वविद्यालयमा पढ्छु।
भएको के थियो यहाँ? के तपाईँहरूलाई पनि लाठीचार्ज भएको हो?
लाठीचार्ज भएको होइन, जे होस् एब्युज, फिजिकल एब्युज भयो।
हजुर,
मेरो साथीलाई चाहिँ धकेलेको थियो, अनि उसको बारेमा म बोल्छु भन्दा भन्दा मलाई पनि धकेल्यो। अनि म चाहिँ डिफेन्सिभ भएर जान लागेँ, अनि त्यहाँदेखि उनीहरू चाहिँ बोलिरहेको थिए। त्यही हो भएको कुरा चाहिँ।
तपाईँहरू सुरुदेखि नै यहीँ हुनुहुन्थ्यो कि माथि गएर फर्किँदै हुनुहुन्थ्यो?
हामी चाहिँ खाजा खान गएको थियौँ, त्यसपछि माथि सबै कुरा धेरै भइसकेको रहेछ। त्यसपछि हामी चाहिँ अलि तल नै बसेको थियौँ, फर्केर आएको हामी। माथि हामीले के भयो केही पनि थाहा थिएन। हामी जाँदाखेरि पानीको फोहोरा सबै सुकिसकेको थियो।
अनि तपाईँहरूले स्टुडेन्ट हो भनेर कार्ड देखाउनु भएन, यत्रो लगाउनु भएको छ कार्ड सहित
मैले त लुगै लगाएको थिएँ, देखाइराख्नु पर्थेन, हेर्नु पर्थ्यो क्या उहाँले चाहिँ, मैले देखाइराख्नु पर्थेन।
जस्तो कि तपाईँहरू यो आन्दोलनमा सामेल भएर यहाँसम्म नै आउनु भएको छ, आन्दोलनमा सहभागी हुनुभएको छ अहिले जेनजीको यो आन्दोलनमा सहभागीको यो नेतृत्व चाहिँ कसले गरिरहेको छ, तपाईँहरूको उद्देश्य के हो?
हो, नेतृत्व चाहिँ हाम्रो जेनजी हो। आफू इन्डिभिजुअल चाहिँ इन्डिभिजुअल राइटको लागि चाहिँ फाइट गर्नुपर्छ भनेर चाहिँ हाम्रो जेनजीको चाहिँ आफूले इन्डिभिजुअली आफैले चाहिँ रेस्पोन्सिबल लिएर चाहिँ फाइट गर्ने हो। यसको उद्देश्य भनेको चाहिँ किन हामीले हाम्रो राइट अफ इन्फर्मेसन नेपालको संविधानको 2072को संविधानको 27 धारा नम्बरमा छ, त्यो चाहिँ मेरो राइट अफ इन्फर्मेसन खोइ किन सोसियल मिडिया ब्यान भयो? हुनुभन्दा पहिला पनि इन्फर्मेसन दिनु पर्थ्यो। मेरो इन्फर्मेसन पाउने मेरो अधिकार हो नि, होइन? हो भनेपछि
जस्तो जेनजीले 9-10वटा माग राखेर चाहिँ यो आन्दोलन गरिरहेको छ होइन?
10वटा मागहरू छ। हजुर
10वटा मागहरू के के हो?
तपाईँहरूले भन्नुभएको थियो 10वटा मागहरूको विषयमा फेरि आउँछु। तपाईँहरूले शान्तिपूर्ण आन्दोलन हुन्छ भनेर दाबी गर्नुभएको थियो, तर एकाएक काठमाडौँ, पोखरा लगायत देशका विभिन्न ठाउँमा रणभूमि भयो।
हजुर हो
यसको नैतिक जिम्मेवारी त तपाईँहरूले पनि लिनु पर्यो नि। अब
हो, नैतिक जिम्मेवारी लिनुपर्छ। त्योभन्दा पहिला चाहिँ जुन हामीले तिरेको ट्याक्स कर हुन्छ नि, त्योहरूले जो लिन्छ जो भोग्छ उनीहरूले चाहिँ पहिला हो। किनकि हामीले चाहिँ राम्रो मान्छे भनेर चुनेर पठाएको हो नि त। मेरो अधिकार, मैले बोलेको मेरो सेन्टेन्सले मेरो भोइसले रेज हुने भए त म कति बोल्थेँ, हुन्थेन नि। किनकि हामीले बोल भनेर पठाएको हो नि त। हो, उनीहरूले बोल्थ्यो नि त, बोल्नु पर्थ्यो नि त, तर बोल्दैन नि त। हो, त्यो चाहिँ मेन इस्यु हो क्या।
अब जेनजीको यो आन्दोलन रोकिन्छ कि रोकिँदैन? अब
जेनजीको आन्दोलन चाहिँ रोकिनेवाला छैन, किनकि रोकिनेवाला छैन कि यो चाहिँ जलेको आगो हो, यो चाहिँ परालको आगो जस्तो होइन, एकछिनमा जलेर बन्द हुने परालको आगो जस्तो होइन, यो चाहिँ कन्टिन्युस भइराख्ने आगो हो। किनकि हामी युथ रगत बलेको छ। मैले यहाँ चाहिँ पढेको हो, मैले ब्याचलर गरिरहेको छु पब्लिक अहिले, म लास्ट इयरमा छु अहिले। मैले के गर्ने, 10,000को जागिर गर्ने होइन नि। मेरो बाबुआमाले मैले 20 वर्ष मैले घरबाट बाहिर बस्नु भनेको, मैले त्यो 10,000को जागिर गर्नलाई होइन नि। के हो यो फ्रस्ट्रेसन? के हो यो प्रत्येक फ्रस्ट्रेसन?
पूजा,
म किन गरौँ?
जस्तो ठिक छ, तपाईँले उठाएका एजेन्डाहरू सही छन् भनेरै सायद देशभरि लाखौँ विद्यार्थीहरू चाहिँ अहिले सडकमा छन्।
हो,
हामीले पनि देख्यौँ, दृश्य नै सम्प्रेषण गऱ्यौँ। तर सारांशमा भनिदिनुहोस् न, पब्लिकले बुझ्ने गरेर तपाईँहरूको मागहरू चाहिँ के के हुन्?
हाम्रो माग भनेको सुरुमा बोल्न पाउने अधिकार कसैले रोक्न सक्दैन, नेसनल इन्टरनेसनल ल कुनैमा पनि रोक्न सक्दैन, र मानव अधिकार सबैमा पनि हजुरहरूलाई थाहा होला, त्यो भयो। त्यसपछि करप्सन किन भइरह? मैले तिरेको ट्याक्स ममा नै अप्लाई हुनुपर्ने होइन, किन पुरै फेसिलिटी अनुसार देशभर अन्तर्राष्ट्रिय इन्टरनेसनल ट्रिप जान्छन् क्या धनीका छोराहरू। करप्सन किन करप्सन भइरह? मेरो घरमा 7 जना जागिर गर्ने छन्, किन मैले दिनको बिहान बेलुका छाक टार्नु मलाई गाह्रो भइरह? मेरो माग यस्तै माग हो, मैले चाहिँ मेरो इसेन्सियल बेसिक निडहरू चाहिँ फुलफिल गर्न पाऊँ मेरो देशमा बसेर। मैले मेरो यो जलेको आगो चाहिँ म निभाउनेवाला छैन। एनी how
okay, अरू तपाईँहरू पनि यहीँ सँगै आउनु भएको थियो? हजुरको नाम?
हामी सँगै आएको हो। मेरो नाम चाहिँ सृष्टि हो, म पोखरा युनिभर्सिटीमा हामीसँगै क्लासमेट हो।
सँगै क्लासमेट हुनुहुन्छ?
हजुर, हामी चाहिँ माथि गएर फर्केर साइडमा बसिरहेको थियौँ, भागाभाग नै भइरहेको थियो। अनि त्यसपछि हामी चाहिँ साइड लागौँ भनेर चाहिँ साइडमा पानी खान भनेर बसिराखेको थियौँ। अनि उभिँदा उभिँदै त्यो अगाडि चाहिँ एउटा स्कुटर थियो, दाइले स्कुटर निकाल्नु भयो। अनि हामी चाहिँ साइडमा निस्किन्छौँ भनेर एकछिन यत्तिकै बसौँ भनेर बसिराखेको थियौँ। अनि एक्कासी आएर धकलेर चाहिँ तानेर धकल्नु भयो कि। अब हामीले केही एक्सन लिएको भए उहाँहरूको रियाक्सन आउनु चाहिँ एउटा नर्मल मानिन्थ्यो होइन, तर हामी उभिएको मान्छेलाई धकलेर लछार्न खोज्नु भनेको चाहिँ यो चाहिँ अलिकति भएन होइन। हामीलाई पनि अलिकति सहन चाहिँ गाह्रो भयो कि। त्यो मेन चाहिँ हामीमा अहिले भएको चाहिँ त्यो नै हो।
धन्यवाद। यहाँहरू पनि त्यही सँगै आउनुभएको हो तपाईँहरू नि?
सँगै आएको त हामी आन्दोलनमा सामेल भएरै आएको हो सुरुमा चाहिँ, तर हाम्रो यसको उद्देश्य एकदम अनेस्ट, एकदम इनोसेन्ट स्टुडेन्टको हिसाबले र एउटा सामान्य व्यक्ति, नेपालमा जो साधारण व्यक्तिहरू हुनुहुन्छ त्यो जो पोस्टबाट बाहेक उनीहरूले खोजेको चाहिँ एउटा अनेस्ट सर्भिस थियो। त्यसको लागि भनेर हामी आएर लडिरहेको थियौँ। लड्न पनि हाम्रो एकदम पिसफुल ट्रिटी नै भइरहेको थियो, तर नेपाल पुलिसले चाहिँ अचानक हामीलाई चाहिँ धक्कामुक्की गरेर एकदम त्यो के के भनौँ अब त्यसपछि चाहिँ आएर धक्कामुक्की भयो, त्यो त अब पिसफुलको त पिसफुल पनि रहेन होइन। अनि त्यसपछि यहाँ आएर हामी चाहिँ एकछिन ब्रेक लगाएर आएको थियौँ। अनि त्यसपछि नेपाल पुलिसको उहाँ एउटा दिदी हुनुहुन्छ, उहाँले चाहिँ आएर उहाँ दुईवटा दिदीहरूलाई चाहिँ एकदम निर्ममतापूर्वक तानेर धकाल्नु भएको रहेछ कि यत्तिकै बसेको, भागदौडी नगरेको, उनीहरूमाथि हात नहालेको व्यक्तिहरूलाई त्यसरी हात हाल्न पाइँदैन नि त। उनीहरूले यो कुरा चाहिँ उहाँ ध्यान राख्नुपर्ने थियो। अर्को कुरा भनेको चाहिँ एउटा ड्रेस लगाएर आइडेन्टिटी कार्डमाथि भिरेर बसेको स्टुडेन्टलाई चाहिँ त्यत्तिकै कि किन के कस्तो के कसरी केही नसोधिकन चाहिँ उहाँहरूले हात हाल्न मिल्दैन। उनीहरूले आफ्नो आक्रोशलाई पनि कन्ट्रोलमा राख्नुपर्छ। त्यही कुरा हो, अरू चाहिँ केही पनि होइन।
तपाईँले हातमा नेपालको झन्डा बोकेर आउनु भएको छ, आन्दोलनमै हो?
हजुर, अब त्यही नै हो।
हजुरको नाम?
मेरो नाम चाहिँ मेरिना मल्ल ठकुरी।
ओके। जस्तो यो जुन दमन भयो नि अहिले, तपाईँहरूले जुन आक्रोश पोखिराख्नु भएको छ, यो आक्रोश एक खालको देशैभरि पनि छ होइन?
हजुर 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 छ। हजुर
लाखौँ चाहिँ सडकमा उत्रिएको अवस्था पनि छ।
हजुर
जायज मागलाई सम्बोधन गर्नुपर्छ भनेर भन्ने पक्षमा सबैजना हुनुहुन्छ, तैपनि शान्तिपूर्ण भन्नेको एकाएक रणभूमि भइदियो।
हजुर। खासमा अब हामीले चाहिँ अब मेनली चाहिँ जेनजी भनेर चाहिँ यो अहिलेको करेन्ट होइन सिचुएसन चाहिँ उस गरेको हो, इस्टाब्लिस गरेको, तर पनि सबैजना इन्भल्भ हुनुभएको थियो आज। यस्तो कि अब हाम्रो देशको अहिले चाहिँ कन्डिसन देखेर अब हामीले चाहिँ पिसफुल नै भनेर चाहिँ उस गरेका थियौँ होइन, पिसफुल नै भनेर चाहिँ यो प्रोटेस्ट गर्ने भनिरहेका थियौँ। अब त्यसमाथि पनि अब यताउता के भइरहेको थियो, अब त्यस्तै सानोतिनो धक्कामुक्का भयो। त्यस पछाडि चाहिँ प्रहरी पुलिसहरूले पनि अब पानी सानी फाल्ने त्यस्तो कामहरू भयो, भागाभाग भयो। त्यसपछि उहाँहरूले अनि एकछिनपछि हामी गएर त्यहाँ बस्यौँ, हाम्रो तिनजनालाई चाहिँ गिरफ्तार गर्नुभएको रहेछ, हाम्रो दाईहरूलाई। अनि त्यसपछि अब चाहिँ हामीले त्यसपछि छोडिदिनु, हामी चाहिँ अब पिसफुल नै गर्छौँ। अघि नै पनि त्यस्तो पिसफुल नै भइराखेको थियो कि, अनि त्यस्तो हुँदा हुँदै पनि उहाँहरूले चाहिँ फेरि पनि आएर चाहिँ हामीलाई लखेट्नु भयो कि, सबजना दगुरा दगुर भागाभाग भयो, लखेट्नु भयो। यहाँ आएर चाहिँ हाम्रै युनिभर्सिटीको मेरो दिदी होइन, उहाँलाई मैले चिनेको त थिएन, तर पनि मलाई चाहिँ केही भएको होइन, तर उहाँ दिदीलाई चाहिँ पुरा एउटा दिदीले होइन, नेपाल प्रहरीको ड्रेस लगाएको पोसाक लगाएको दिदीले यसरी समातेर चाहिँ पुरा भिडियो नै छ मसँग, प्रुफ नै छ। उहाँले चाहिँ आएर यसरी हातपातै गर्नुभयो कि, केही नगरिकन सिधै आएर यस्तो यस्तो गरेर उहाँहरू केही पनि गर्नुभएको थिएन, दपुर्नु पनि भएको थिएन, केही गर्नुभएको थिएन, साइडमा आएर यसरी गर्नुभयो। त्यही अनुसार चाहिँ अब त्यस्तो त्यस्तो भयो। सो हामीले चाहिँ मेन भनेको उहाँको लागि पनि उस गर्न खोजेको हो होइन, पिसफुल त भनेको थियौँ, अब के के भयो के के भयो, तर
जस्तो अब पहिलो दिन तपाईँहरूले आन्दोलन घोषणा गरेको पहिलो दिन नै अशान्त भयो होइन?
हजुर अशान्त भयो भनौँ अब
अब यो के गर्नुहुन्छ, स्टप गर्नुहुन्छ अथवा चाहिँ यो निरन्तरता पाउँछ?
होइन। अब यत्तिकै स्टप त हामी गर्नेवाला हुनेवाला छैनौँ होइन। हाम्रो माग त हाम्रो कुरा गर्ने नै भनेर हामी आएको, हाम्रो अब्जेक्टिभ फुलफिल गर्ने नै भनेर आएको। सो हामी यत्तिकै चाहिँ हाम्रो जेनजी अथवा सबजना को को हुनुहुन्छ सपोर्ट गर्ने, हामी चाहिँ यत्तिकै चाहिँ यो चाहिँ उस स्तब्ध चाहिँ गर्दैनौँ।
तपाईँलाई के लाग्छ, जस्तो यो लिडिङ भइदिएको भए यो हाल हुन्थेन कि भनेर भन्ने लाग्छ कि लाग्दैन? अहिले लिडरसिप आवश्यक महसुस गर्नुभयो?
अब हो, अब यस्तो भयो कि यहाँ लिडरसिप भनेर एकजनै चाहिँ कोही पनि हुनु भएन होइन। अब काठमाडौँतिर चाहिँ खै को को हुनुहुन्थ्यो भन्ने एउटा कुनै क्लब त्यस्तो छ भन्ने चाहिँ थाहा थियो। हाम्रोमा चाहिँ पोखरामा चाहिँ मैले थाहा पाइनँ है, लिडरसिप चाहिँ एकजनाको नेतृत्व चाहिँ भएन। तर पनि अब त्यस्तो भएको भए पनि अलिक पिसफुल त हुन सक्थ्यो कि, तर सबैजना यहाँ त लिडर लिडर जेनजीहरू उग्र होइन, सबजना हाई इनर्जीका भएपछि अब लिडर पनि नचाहिने हो कि।
सबैजना आफ्नो लिडर।
हस् सर, तपाईँ पनि यही आन्दोलनमा?
सबजना लिडर।
हजुर सर,
ओके। जुन आज काठमाडौँ, पोखरा लगायत देशका विभिन्न ठाउँमा जुन घटना घट्यो नि, अब यसको नैतिक जिम्मेवारी कसले लिन्छ? ज्यान गएको छ होइन, स्वतःस्फूर्त सडकमा आउनुभयो तर अप्रिय घटना घटेको छ, कसैको ज्यान गयो, कति सयौँ घाइते हुनुभएको छ होइन? अब यो कसले जिम्मा लिने, कसरी चाहिँ यो आन्दोलन अगाडि बढ्छ?
यो त नेपाल प्रहरीले लिनु पर्यो। त्यहाँ कुनै पनि यस्तो सिचुएसन थिएन कि गोली चलाउनु परोस् भनेर। सामान्य रूपमा प्रहरीले लठीचार्ज गर्यो, पानीको फोहोर हान्थ्यो, ठिकै थियो। तर गोली नै हान्ने अवस्था त सिर्जना भएको थिएन कुनै पनि हालतमा। प्रहरीले एकदमै उग्र तरिकाले गोली हानेको त नेपाल प्रहरीले नै जिम्मा लिनुपर्छ त्यसको।
के भयो भाइलाई?
दर्शक महानुभाव, यो मुख्यमन्त्री कार्यालय अगाडि हो, डिआइजी अफिस अगाडि। जति सक्दो छिटो हस्पिटल लानुपर्ने अवस्था छ घाइतेको अवस्था अहिले। दर्शक महानुभाव, सशस्त्र प्रहरी र नेपाल प्रहरी परिचालन गरेको अवस्था छ। यो मुख्यमन्त्री कार्यालय आसपासको दृश्य हो र तनावग्रस्त अवस्था छ। यहाँ पनि एकजनालाई गोली लागेको अवस्था छ र स्थिति तनावपूर्ण अवस्थामा छ र यो दृश्य हामीले तपाईँ समक्ष सम्प्रेषण गरिरहेका छौँ। जेनजीले विभिन्न माग राखेर अहिले देशैभरि आन्दोलन गरिरहेको अवस्था छ। प्रहरीको गाडी मार्फत उहाँलाई हस्पिटल लाने कार्य हुँदैछ। दर्शक महानुभाव, मुख्यमन्त्री कार्यालय अगाडि अवस्था तनावग्रस्त छ। दर्शक महानुभाव, प्रहरीको गाडीले घाइतेलाई उद्धार गरेर लिएर गएको थियो, तर आन्दोलनकारीहरूले बिचैबाट रोकिसके पछाडि एम्बुलेन्सको आवश्यकता परेको हुनाले फेरि पुनः घाइतेलाई यहीँ फर्काइएको अवस्था छ। मानवीयता देखाउनु पर्थ्यो आन्दोलनकारीले, किन भन्दा घाइतेलाई हस्पिटलसम्म पुर्याउने दायित्व निर्वाह गरेको थियो प्रहरीको गाडीले, तर प्रहरीको गाडीलाई जान नदिइसके पछाडि पुनः डिआइजी अफिसमा फर्काएर राखिएको छ र एम्बुलेन्सको आवश्यकता परेको छ र एम्बुलेन्स नभइकन लान सक्ने अवस्था छैन र यहाँको अवस्था अत्यन्तै तनावपूर्ण छ। प्रहरीले गोली चलाएको छ, अश्रु ग्यास हानेको छ, त्यसै गरी पानीको फोहोरा हानेको छ। यता डिआइजी अफिस कार्यालय छ भने यता मुख्यमन्त्री कार्यालय रहेको छ। गण्डकी प्रदेश सरकारको मुख्यमन्त्री कार्यालय हो यो र बाक्लो मात्रामा सशस्त्र प्रहरी, नेपाल प्रहरी तैनात गरिएको अवस्था छ।
यति धेरै दमन गर्नु हुँदैन त भन्न पाएँ नि त मैले। पाएन भन्नुहोस् त। मलाई नहान्नु भनेको मात्रै हो। ठिक छ, ठिक छ, ठिक छ। मलाई नहान्नु भनेको मात्र हो मैले।
यो शहीद चोकको दृश्य हो, तपाईँ देख्न सक्नुहुन्छ। यहाँबाट पनि प्रहरीले लखेटेको अवस्था छ। जेनजीका आन्दोलनकारीहरू ढुङ्गा हानेका छन्। दर्शक महानुभाव, अवस्था तनावग्रस्त छ र प्रहरी बाक्लो परिचालन गरेको अवस्था छ। एकजना ढलेको अवस्था छ।
सरी सरी भन्नु न, नबोल्नु न।
किन सरी भन्ने हामीले?
उहाँहरूसँग बहस गरेर हामीले जित्न सकिन्न के भन्नु न, उहाँहरूसँग बहस गरेर हामीले सकिँदैन।
उहाँले धक्का लिएर त यस्तो भयो।
दर्शक महानुभाव, जेनजीको यो आन्दोलन उग्र भएको छ र अहिले यो शहीद चोकको दृश्य प्रहरीले बल प्रयोग गरिरहेको अवस्था छ र तितरबितर पारिरहेको छ भिडलाई। जेनजीले भ्रष्टाचार भयो लगायतका विभिन्न मागहरू राखेर देशभरिमा आज शान्तिपूर्ण भनिए तापनि आन्दोलन भड्किएको छ।
म 2062-63 को आन्दोलनमा यही बाटो हिँड्दै म आन्दोलन गर्दै हिँडेको मान्छे। त्यतिखेर म जम्मा 7-8 वर्षको थिएँ। आज 20 वर्षभन्दा बढी भइसक्यो, तर पनि देशको अवस्था यस्तै छ। भ्रष्टाचार त्योभन्दा बढी बढिरहेको छ। जनताहरू दुःखको दुःखैमा छन्। नेताको छोराछोरीहरू इटाली, रोम कता कता घुम्न गइरहेको फोटोहरू देखिरहेको छौँ होइन। यो एउटा डिफ्रेन्स, वेल्थ डिफ्रेन्स क्रिएट भयो नि त। यो वेल्थ डिफ्रेन्स चाहिँ केले गर्दा भन्दा भ्रष्टाचारले गर्दा हो। 20 20 20 आज उता हेर्नु, शहीदहरूको योद्धाहरू कहाँ छन् भनेर फोटोहरू टाँगिरहेको छ, शहीद पार्क यहीँ छ। तर जनताहरू भने अझै पनि खाडीमा गइरहनुपर्छ, अझै पनि आन्दोलन भइरहेछ। यी विद्यार्थीहरू 20 दिनपछि 25 दिनपछि खाडीमै जानेहरू हुन् होइन।
जस्तो नि सर, जस्तो नि तपाईँहरूले शान्तिपूर्ण आन्दोलन हुन्छ भनिए तापनि
हामीले शान्तिपूर्ण आन्दोलन गरेकै हो।
अझ त्यही माथि स्टुडेन्ट देशमा लागेको विद्यार्थीहरूलाई हान्न पाइन्न भन्ने नियम छ नि हाम्रो ह्युमन राइट्समा, तिनीहरूलाई पनि हानिरहेको छ।
हामीले
त्यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ, के अरे रोइरहेको छ त्यहाँ बहिनीहरू, सबैको समस्या त्यस्तो छ।
जस्तो तपाईँहरूले शान्तिपूर्ण आन्दोलन भन्ने त पनि एकाएक रणभूमि भयो, काठमाडौँमा पनि भयो, पोखरामा पनि भयो, कसको कारणले भयो?
होइन, रणपुरी भएको हाम्रो कारणले होइन कि के भयो भन्दा चाहिँ उहाँहरूले असुर ग्यास र पानीको फोरा हान्नुभयो होइन।
हाम्रो विद्यार्थी बहिनीहरूलाई उहाँहरूले हान्दै
अब हामी चाहिँ विद्यार्थीहरू भागाभाग हुनु पऱ्यो।
तपाईँहरूलाई निषेधित क्षेत्र तोडिएको भन्ने चाहिँ आरोप छ नि फेरि।
हुनुहुन्थ्यो। म अगाडि गएर हान्न पाइँदैन, विद्यार्थीलाई हान्न पाइँदैन भनेर नारा लगाउँदै थिए।
निषेधित छोडिएको छैन, अघि नै आएर हामीले यहाँ आएर गरेर गएको हो। उहाँहरूले के भन्नुभयो भन्दा चाहिँ पछि चाहिँ के भयो भन्दा उहाँलाई कसैले अभियसली फोन हानेर दबाब दियो होला, दबाब दिएको कारणले गर्दा चाहिँ उहाँहरूले पानी र उस गर्ने पानीको फोरा र अनि असुर ग्यास हाल्नुभयो उहाँमाथिपट्टि।
जसमा 2 6 422 नम्बरको वन मन्त्रालयको गाडी तोडफोड भएको छ, आगजनी भएको छ। तपाईँले यहाँ दृश्यमा देख्न सक्नुहुन्छ, यो आगजनी भएको अवस्था छ, पूर्ण रूपमा क्षति भएको अवस्था छ र यसलाई मर्मत गर्ने कार्य भइरहेको छ, यानि कि सोरुमसम्म लानको लागि हुनुपर्छ। यो पूर्ण रूपमा क्षति भएको छ, यो वन मन्त्रालयको गाडी हो। दर्शक महानुभाव, देशैभरि जेनजीहरूले गरेको आन्दोलनका कारण देशको अवस्था अस्तव्यस्त नै रह्यो। जब उनीहरूले 10वटा माग राखेर चाहिँ आन्दोलनमा उत्रिए, यो आन्दोलनलाई सरकारले नजरअन्दाज गर्नुहुन्थेन। विज्ञहरू भनिरहेका छन्, स्वतन्त्रतामाथि सरकारले हस्तक्षेप गर्यो, दमन गर्यो। 28 वर्ष कमका युवाहरू सडकमा उत्रिँदाखेरिको यो माहौल कस्तो हुँदो रहेछ भनेर भन्ने विषय आम देशवासी र विदेशमा रहेका सबैले देखिसक्नु भएको छ। अधिकार प्राप्तिको निम्ति नेपाली जनता थुप्रै पटक लडेका छन्। देशमा भ्रष्टाचार अन्त्य होस् भनेर उनीहरूले माग राख्नु के नराम्रो थियो र? त्यसै गरी अभिव्यक्ति स्वतन्त्रताको कुरा उठाउनु गलत थियो होला र? यो विषयमा सम्बन्धित निकाय र विज्ञहरूले अनुसन्धान गर्लान् नै। आज देशले ठूलो क्षति बिहोर्नु परेको छ। होनहार युवाहरूले ज्यान गुमाएका छन्। ती ज्यान गुमाउनेहरूका शोक सन्तप्त परिवारजनप्रति हाम्रो समवेदना, मृत आत्माको चिर शान्तिको कामना र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना। यसरी भड्किनुहुन्थेन, एकाएक आन्दोलन भड्कियो र ठूलो क्षति बिहोर्नु पर्ने अवस्था आयो। भोलिका दिनमा यस्तो नआओस्, यस्तो नहोस् भन्दै क्यामेरामा साथ दिनुभयो क्यामेरा पर्सन सन्देश र रविलाई धन्यवाद। र यो विषयमा हामीले थप जानकारी लिनलाई प्रशासनसँग सम्पर्क गर्ने प्रयास गऱ्यौँ, यद्यपि हाम्रो सम्पर्क स्थापित हुन सकेन र दिनभरि जे देख्यौँ त्यही तपाईँ समक्ष हामीले पेश गरेका छौँ। कार्यक्रम हेरेर साथ दिनु तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु र यस श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।